सम्पूर्णमा नमस्कार। नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको 18औं कार्य समितिले निरन्तर रूपमा सञ्चालन गर्दै आएको सोनसिक कमन फोरम अन्तर्गत आज हामी तपाईँहरूलाई अर्को नयाँ एपिसोड लिएर उपस्थित भएका छौँ। आज विशेष गरी हामी अघिल्ला बहसहरू जस्तै अथवा अघिल्ला एपिसोडभन्दा केही फरक मनोरञ्जन गर्ने हिसाबले सोनसिक कल्चरल नाइट लिएर उपस्थित भएका छौँ। आज हामीसँग धेरै ठाउँबाट प्रतिभाशाली व्यक्तित्वहरू आफ्नो रचनाहरू लिएर उपस्थित हुनुभएको छ। सर्वप्रथम त सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रमलाई सभापतित्व ग्रहणको लागि म दीर्घराज जोशी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैलाई यथास्थानबाट आफ्नो परिचयसहित केही समयमा हामीलाई प्रस्तुति लिएर उपस्थित हुनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
धेरै धन्यवाद।
र आजको पहिलो प्रस्तुतिको रूपमा हाम्रो श्याम सर हुनुहुन्छ र छोटो कार्यक्रमको स्वागतको लागि अथवा चाहिँ सुरुवातीको लागि दीर्घराज जोशी सरलाई आफ्नो केही शब्द राखी हामी श्याम सरको प्रस्तुति सुन्छौँ।
धेरै धेरै धन्यवाद सुन्दरजी यो व्यवस्थापनका लागि। हामीले आज आइतबार हाम्रो निरन्तर एपिसोड चाहिँ सोनसिक कमन फोरम भएर हामीले वक्ताहरू ल्याउने गरेका थियौँ, तर अघिल्लो एपिसोडमा हामीले महिनाको अन्त्यतिर एपिसोड पनि परेको हुनाले त्यो बेलामा हामीले यो कार्यक्रम अर्गनाइज गर्न सकेनौँ र लामो समय भयो साथीहरूसँग साहित्यिक रचनाहरू फेग्रिएर बस्नु ठिक हुँदैन भनेर तत्काल हामीले यो आयोजना गरिहाल्यौँ। अब चाहिँ हामी आवश्यकता अनुसार यो भ्याक्सिनेसनको पनि टाइम भयो, ग्रुपहरू भेला गरेर हुन्छ कि रिजन वाइज हुन्छ, कसरी यस पछाडि अझै यसलाई फरक तरिकाले पनि रूपान्तरित गर्दै लैजानेछौँ। तर यो पछिल्लो समय अहिले चुनाव आउँदैछ, देशमा पोलिटिक्स पनि फरक तरिकाले भाइब्रेट हुँदैछ, आउने जानेहरू क्रम चलिरहेका छन्। यो बेलामा युवा साथीहरूले अब आफ्ना कलम कापीहरू कसरी कोरिरहेका छन् होइन, त्यसलाई एक मञ्च दिने र यसलाई एक दस्तावेज बनाउने। हामीले अब 5 वर्ष पछाडि अर्को चुनावमा लेख्लान् साथीहरूले, त्यो भएर यो 5 वर्षका लागि अघिल्लो चुनावमा मैले यो लेखेको थिएँ, के लेखेको थिएँ त भन्दा सन्सीको फोल्डरमा गएर म यो ओपन गर्छु भनेर पनि यो रेकर्ड गराउने पनि सौभाग्य हो। एकछिन पछाडि युट्युबमा सिफ्ट हुने हुँदा हो। त्यसैले तपाईँ हामी सबैका जतिका रचना छौँ हामी सार्प टाइममा आफ्ना रचनाहरू वाचन गर्नेछौँ, एकअर्काका कुराहरू सुन्नेछौँ र हामी अघि बढ्नेछौँ। धेरै धन्यवाद सुन्दरजी।
टुक्रेकाहरूको पनि मेलमिलाप आयो, टुक्रेकाहरूको पनि मेलमिलाप आयो, दुःख गए अब फलिफाप आयो। टुक्रेकाहरूको पनि मेलमिलाप आयो, दुःख गए अब फलिफाप आयो। टेस्टेड फेल मगन्तेहरू विकासका कुरा गर्दैछन्, टेस्टेड फेल मगन्तेहरू विकासका कुरा गर्दैछन्, थाहा छ फेरि चुनाव आयो।
वाह, thank you.
आफ्नो प्रस्तुतिको लागि श्याम सरलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहनको लागि मैले सृष्टि जोशीजीको नाम लेखेको छु, कृपया आफ्नो प्रस्तुति तयारी अवस्थामा राख्नुहोला।
धन्यवाद सुन्दर सर। म चाहिँ आज यो सोनसिकको फोरममा चाहिँ एउटा यो वसन्तको एक उल्झर साँझ भन्ने सुनाउँछु है त। हाम्रो यो सोनसिकको यो साहित्यिक साँझ पनि भयो हुनाले है, यसरी सुरु गरौँ कि है?
हुन्छ नि, हुन्छ सर।
वसन्तको एक उल्झर साँझ, एक गोधुली साँझ, म वसन्त ऋतुमाझ गाउँका बालापनका स्मृतिसँगै मेरो मन रमाइरहेछ। तिम्रो मोहन रूपसँगै यो ऋतुरागले मनमा अड्डा जमाइरहेछ। डाँडा पारी देखिएका हिमालहरू, बगिरहेका हिम नदीको सुन्दरताले प्रफुल्लित मेरो मन ऋतुरागमा गोठाले गफमा चञ्चल बनिरहेछ झन्झन। खुला परिवेशसँगैका हरिया चहुरमा फुलिरहेका फुलहरूमाझ रसाइरहेको तिम्रा सम्झना अनि मेरा ग्रन्थीका मूल। ती मेरी बालापनकी प्रेमिकाको स्मरण लेखी बस्दा एक्कासी बतासले उडाएर ल्याएको सुनागाभा प्रेम पत्रमा खस्दा रोकिएका मेरा हात काँपिरहेछन् प्रतिकारात्मक र वास्तविकताको दोसाधमाझ। वसन्त ऋतुको बहरमा रङ्गी चङ्गी फुलहरू अनि प्रेमीका बासना सुँघ्ने रहरमा जोडिएका ढुकुर जस्ता गोठालाका ती बैसालु जोडी प्रेमीको मदन रूपसँगै प्रेम साट्ने न्युमा वसन्तसँग जोडिए। अनि थाले फुलाउन राता फुलहरू उनको शिरमा, जीवन गाथा रच्ने सँगै जिउने दुःख पीरमा। पैयुँको चुङ्गी खेल्न सिकेको त्यो दिन वसन्त आउँदा उल्झर बनेर आउँछन् छिन छिन, भुरुङ नचाउँदा नचाउँदै नाचेको यो मन अहिले वसन्तको उल्झर साँझमा याद आइरहेछ झन्झन। ए वसन्त सधैँ आऊ अनि बस, सँगै तिम्रो र हाम्रो जवानी बीचमा बन्धन कस, बनी पग्लिएका हिमाल झैँ पालुवाका पलाएका पालुवा झैँ यसरी नै बितोस् वसन्त ऋतु झैँ हाम्रो जीवनको प्रेम कहानी भई। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा बालापनका केही कुराहरूलाई चाहिँ अहिले सम्झनामा मजाले ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रचना भनेको एउटा यस्तो कुरा हो जसले चाहिँ सबै कुराहरूलाई समान रूपले समेट्न सक्छ। धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को केही छ भने पनि तपाईँ तयारी अवस्थामा रहन सक्नुहुन्छ। र अबको लागि भने हामी आफ्नो प्रस्तुतिको लागि सृष्टि जोशीज्यूलाई अनुरोध गर्दछौँ।
धन्यवाद, नमस्कार सम्पूर्णमा। मैले खास आज रचना 1-1.5 महिना अगाडि लेखेको होला, सुनाउँछु भनेर आएको थिएँ, एडिट पुरै भइसकेको थिएन। यहाँ चुनाव र सत्ताको कुरा आइरहँदा मैले अलिक पहिले लेखेको रचना चाहिँ सुनाइहालौँ न, त्यो त पछि पनि सुनाउला नि भन्ने लागेर म पहिले त्यो चाहिँ सुनाउँछु है त। कविताको शीर्षक चाहिँ चुनाव र सत्ता। अनेक दलमा उठी जान्छन्, अनेक दलमा उठी गर्न जान्छन् राजनीति, विकासका कुरा अनि पोस्टर लिँदै दिँदै दसौँलाले हात जोडी मुसुक हाँस्दै एक एक भोटको अपिलमा जान्छन् गाउँवासी। प्रत्यक्ष अनि समानुपातिकमा जोड दिई निला राता पत्रमा टक्क स्वस्तिक चिन्ह लगाई फ्याट फ्याट पट्याएर मिलाई पत्र टक्क खसालिन्छ मतपेटिकामा मतपत्र। थुप्रै काम छोडी गरेको त्यो प्रचार प्रसार, दसैँ आए जस्तै गरी खाएको मासु बियर, कति मतपत्र बदर भएछन्, कति गरिएछन्, मान्छे नहेरी सत्तामा अनन्त पैसा पो पुगेछ। पुगे सत्तामा बिर्से खाएको शपथ, लिएका बाचा बाधे आँखामा काला पट्टी लागे विकासमा, हाले वार्षिक बजेट क्वाप्लाक्कै पेटमा, आफन्ती भन्दै राखे अनगिन्ती पदमा। छोराछोरी बुहारी भन्दा पर बसी मान र प्रतिष्ठा ख्याल गरी सम्माननीय माननीय पदको इज्जत जोगाउँदै समाज र राष्ट्रलाई प्रथम मानी बढोस् अघि लम्कोस् अघि अघि, यस्तै यस्तै सम्मान गर्न लायक बनोस् अबको चुनाव र सत्ता। धन्यवाद।
धेरै धन्यवाद। यो चुनाव भन्न बित्तिकै नेताहरू मात्र नभई जनताहरूले पनि आँखामा पट्टी बाँधेर अथवा जसले मासु भात खुवाउँछ उसलाई मात्र भोट दिने यो प्रवृत्तिलाई व्यङ्ग्य गर्दै आफ्नो उत्कृष्ट प्रस्तुतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अबको लागि भने नेपाली विद्यार्थी समाज दक्षिण कोरियाका 18औं कार्य समिति सभापति दीर्घराज जोशी सरलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
यो अवसरका लागि धेरै धन्यवाद सुन्दरजी। तपाईँहरू सबै उपस्थितलाई फेरि पनि मेरो नमस्कार। म चाहिँ यो विशेष गरेर पछिल्लो समय म 2067 सालमा चाहिँ जति बेला नेपालमा विदेशीएका नागरिकले मताधिकार सुनिश्चित होस् उनीहरूको भनेर 67 सालमा म र्यालीको नेतृत्व गरेर त्यो बेलामा हामीले सिडिओलाई ज्ञापन पत्र बुझाएका थियौँ। आज झन्डै 78 भनेपछि 10-11 वर्ष बितेछ होइन, मै नेपालमा त्यो भर्खरको कलिलो दार्जिलिङ राम्ररी आएको थिएन मेरो 10 वर्ष अगाडि, त्यो बेलामा गरेको थियो। तर आजसम्म मलाई त्यो बेला लाग्थ्यो फ्याट्टै भइहाल्छ भन्ने लाग्थ्यो होइन। तर अनि त्यो कुराहरू मलाई स्ट्राइक भएर त्यहीसँग लेखेको छु। विदेशीकाले भोट हाल्ने कुरा, विदेशीकाले भोट हाल्ने कुरा भन्ने शीर्षकमा जम्मा 2.75 करोड नेपाली हामी, जम्मा 2.75 करोड नेपाली हामी, झन्डै 45 लाख त विदेशमै छौँ हामी, विदेशमा भएकाले भोट हाल्न पाउने कुरा, वर्षौँ बित्यो तर यो बाचा भएन पुरा। कुरा गर्छन् ठुलठुला, कुरा गर्छन् ठुलठुला, बाचा सबै अधुरा, कानुन बन्नै सकेन कार्यान्वयनको त के कुरा। सायद विदेशमा धेरै झोलेहरू भएनन् कि, सायद विदेशमा धेरै झोलेहरू भएनन् कि, मतपत्र च्यात्न बत्ती निभाउन नसकिएला जस्तो लाग्यो कि, मतपत्र च्यात्न बत्ती निभाउन नसकिएला जस्तो लाग्यो कि। विदेशमा बुथै कब्जा गर्न गाह्रो, विदेशमा बुथै कब्जा गर्न गाह्रो, बत्ती निभाई मतपत्र च्यात्न झनै गाह्रो, प्रहरीले समातिहाले छुट्न गाह्रो, अनि अहिले लागू गर्न के को हतारो। नेताका यी यस्तै पीरले, नेताका यी यस्तै पीरले मेरो मताधिकार मर्यो, त्यही भएर नेताले जिते तर मेरो देशले सधैँ हार्यो। नेताका यी यस्तै पीरले मेरो मताधिकार मार्यो, त्यही भएर नेताले जिते तर मेरो देशले हार्यो। यी र यिनका झोलेको मतीले हामीलाई बेजोग पार्यो, यी र यिनका झोलेको मतीले हामीलाई बेजोग पार्यो। खाडीको तातो बालुवादेखि विदेशका कुना कुनामा हामी नेपालीलाई मार्यो। म नागरिक हुँ, देश समाजप्रति जिम्मेवार, मसँग कलम छ, यही हो मेरो लड्ने हतियार। यस्तै दिन चल्ला सोच्ने नेता र तिनका झोले हुनु होसियार। आऊ सबै समाधान खोजौँ, हामीले नै हो गर्ने सुधार। आऊ सबै समाधान खोजौँ, हामीले नै हो गर्ने सुधार। म विदेशिएको नेपाली, म विदेशिएको नेपाली, सुनिश्चित होस् मेरो मताधिकार। राम्रो नेता चुन्न पाउने मेरो अधिकार। सुनिदिने तपाईँहरू सबैको जय जयकार। फेरि पनि सबैलाई मेरो विनम्र नमस्कार, फेरि पनि सबैलाई मेरो विनम्र नमस्कार। धेरै धन्यवाद सुन्दरजी।
तपाईँले केही वर्ष अगाडि, दशौँ वर्ष अगाडि चाहिँ आफ्नो एउटा र्यालीको प्रतिनिधित्व गर्नुभयो, अहिले चाहिँ कविता प्रस्तुत गर्नुभयो। केही समय पछाडि विदेशमा रहेका सबै नागरिकहरूले मताधिकार पाउनेछन् भन्ने कुरामा पनि हामी विश्वस्त छौँ, किनकि यो डिजिटल जमानामा है यसलाई यदि लागू गर्न चाहेको खण्डमा अब सम्भव पनि छ। तपाईँको प्रस्तुति एकदमै उत्कृष्ट थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अबको लागि भने हामी रुकेशजीलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछौँ।
सुन्दर सर, म प्रकाश खत्री बोलेँ हजुर।
हजुर सर।
यो यसपछि मिल्छ भने मलाई दिनु पर्यो थोरै समय।
ओके,
हुन्छ हुन्छ, ल गर्नु न, गर्नु न त।
हुन्छ हुन्छ, प्रकाशजीलाई दिए हुन्छ अब सर।
हुन्छ हुन्छ, गर्नु न।
प्रकाशजी गुल्मीबाट जोडिनु भएको छ हामीसँग। हुन्छ प्रकाशजी?
हजुर अहिले नै गरिहालौँ कि?
हुन्छ।
हुन्छ।
Okay sir.
मेरो कविता चाहिँ दलित हौ भन्ने छ। त्यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ दीर्घ दाजुप्रति आभारी छु, यहाँबाट धेरै सिक्ने अवसर पाएको छौँ हामीले। अब म अहिले भन्दाखेरि चाहिँ मैले भगवती युवा क्लब चाहिँ चलाइराखेको छु। दाजुको यो नेतृत्वदायी भूमिकाबाट चाहिँ हामी एकदमै प्रेरित छौँ। मैले अहिले पढ्दै गरेको कविता चाहिँ दलित, तिमी दलित हौ भन्ने कविता हो। तिमी दलित हौ, हो मित्र, तिमी दलित हौ। म नजन्मिँदै फाटेको पुरानो भोटो लगाएका तिम्रा बाले बराजु भन्दै मेरा बाको पाउमा चढाएको भोटो लगाएपछि चिने। हो मित्र, तिमी दलित हौ। म नजन्मिँदै फाटेको पुरानो भोटो लगाएका तिम्रा बाले बराजु भन्दै मेरा बाको पाउमा चढाएको भोटो लगाएपछि चिने तिमी दलित हौ। न्वारानमा पण्डितले नाम राख्दै गर्दा, न्वारानमा पण्डितले नाम राख्दै गर्दा परै बसेर तिम्रा बाले बाजा बजाएपछि चिने तिमी दलित हौ। तिमी नजन्मिँदै तिम्रा बालाई दलित बनाइएको थियो। तिमी नजन्मिँदै तिम्रा बालाई दलित बनाइएको थियो। तिमी जन्मेपछि दलित भयौ। अँध्यारो रुन्चे मुख लगाएर चाउरिएका निहुरिएका भरिया तिम्रा बाले बल्ल तल्ल पगरीको ठुलो भारी बोकेर सजिलै हातमुख जोड्ने रहरले सङ्घर्षका उकालीहरू, जातीयताका पहाडहरू चढिरहेछन् र त तिमी दलित भयौ। तिम्रो हातमा थमाइएका हतियारले लुगा काटिरह्यो। तिम्रो हातमा थमाइएका हतियारले लुगा काटिरह्यो। ती त घाँटी काट्न थमाइएका हुन् अन्धकारको, अन्धविश्वासको, अहङ्कारको, कुरीतिको। तिम्रो हातमा थमाइएका हतियारले लुगा काटिरह्यौ। ती त घाँटी काट्न थमाइएका हुन् अन्धकारको, अन्धविश्वासको, अहङ्कारको, कुरीतिको। जबसम्म तिमी घाँटी नकाटेर, जबसम्म तिमी घाँटी नकाटेर घाँटीको छेकोमा लुगा काटिरहन्छौ, जबसम्म तिमी घाँटी नकाटेर घाँटीको छेकोमा लुगा काटिरहन्छौ, तबसम्म तिमी आफ्नो लाज हत्केलाले छोपेर तिमीलाई नङ्ग्याउने समाजको लाज छोप्न लुगा सिलाइरहन्छौ। जबसम्म तिमी आफ्नो लाज हत्केलाले छोपेर तिमीलाई नङ्ग्याउने समाजको लाज छोप्न लुगा सिलाइरहन्छौ, जबसम्म भत्काउँदैनौ जातीयताका अग्ला गगनचुम्बी पर्खालहरू, श्रीको तरबारले चोबार काटे झैँ काट्दैनौ अन्धविश्वासका भयङ्कर पहाडहरू, तिमी दलित हौ। उतारिदेऊ, उतारिदेऊ अब तिमी आफैले सिलाएपछि ढाकिएका समाजका लाजहरू। उतारिदेऊ तिमी आफैले सिलाएपछि ढाकिएका समाजका लाजहरू। नङ्गिन देऊ समाजलाई, फुकालिदेऊ अन्धविश्वासका पगरीहरू। पसिना पसिनाका बर्खे भेल बगाएर सुनका बाला झुलायो फाँटमा, अब बगाइदेऊ अन्धविश्वासका रक्तिम नदीहरू। उतारिदेऊ तिमी आफैले सिलाएपछि ढाकिएका समाजका लाजहरू, नङ्गिन देऊ समाजलाई, फुकालिदेऊ अन्धविश्वासका पगरीहरू। पसिनाका बर्खे भेल बगाएर सुनका बाला झुलायो फाँटमा, अब बगाइदेऊ अन्धविश्वासका रक्तिम नदीहरू। पोतिदेऊ रगतले प्रवेश निषेध लेखिएका घरका भित्ताहरू। बगाइदेऊ अन्धविश्वासका रक्तिम नदीहरू, पोतिदेऊ रगतले प्रवेश निषेध लेखिएका घरका भित्ताहरू। कुन शास्त्रमा लेखिएको छ प्रवेश निषेध छ मन्दिरमा, मेटाइदेऊ तिमीलाई दलित बनाउने शास्त्रका पानाहरू। काटिदेऊ तिम्रो बाटो छेक्ने हातहरू, देखाइदेऊ फरक देख्नेहरूको गर्दन रेटेर रगतको रङ कस्तो हुन्छ। सक्दैनौ भने हात उठाउनु, सक्दैनौ भने हात उठाउनु, समाजले तिम्रो पुर्खालाई जस्तै तिमीलाई पनि पगरी गुथाइदिनेछ। तिमी दलित हौ, हो मित्र, साँच्चै तिमी दलित हौ। हजुर, यति नै।
एकदमै बेजोड प्रकाश।
उत्कृष्ट रचना। अहिलेको समाज जातीय असमानताको रूपमा अझै पनि जिउका त्युँ रहेको कुरालाई चाहिँ उजागर गर्नुभएको छ।
धन्यवाद।
शब्दको माध्यमबाट, आफ्नो रचनाको माध्यमबाट सुझाव दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अबको क्रममा भने हामी रुकेश सरलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते सबैमा है। म चाहिँ आज एउटा यो सायद अब यो पोएम भन्दाखेरि कतिले चित्त पनि दुख्न सक्ला होइन। म चाहिँ एज अ भगवान छ कि छैन भन्ने प्रश्नमा उल्झिएको छु क्या अहिले पनि। भगवान छ कि छैन, त्यसैले यो गडसँग रिलेटेड भनौँ, परमेश्वर भनौँ, अल्लाह भनौँ होइन, ईश्वरसँग रिलेटेड एउटा पोएम लेखेको छु, त्यो वाचन गर्न गइरहेछु। म सुरु गर्दैछु। भर्खरै मात्र मैले मेरो भगवानको डिएनए टेस्ट गरेको छु। सारा बाबु बराजेदेखिको मैले मानेको ईश्वर, सारा बाबु बराजेदेखिको मैले मानेको ईश्वर, त्यो ईश्वरको मैले परीक्षा लिएको छु। त्यो ल्याबमा, यो ल्याबमा, त्यो ल्याब, यो ल्याब, यत्र तत्र सर्वत्र ल्याबमा, जहाँ पहेँला वस्त्रधारी टेक्निसियन बस्छन्, जहाँ सेता वस्त्रधारी टेक्निसियन बस्छन्, कुनै टेक्निसियनका दारी पाले, कुनै टेक्निसियनले दारी पालेका छन् त कुनैले पगडी गुठेका छन्। ओहो, आकाश खसेको छ, वज्रपात नै भएको छ। आकाश खसेको छ, वज्रपात नै भएको छ। जसलाई आफ्नो ठाने थिएँ त्यो अर्कैको रहेछ। हाय भनी पुकारिने ईश्वर, हाय भनी पुकारिने ईश्वर, हाय भनी पुकारिने अल्लाह मेरो रहेनछ। न त त्याग्न नै सक्छु, न त फ्याँक्न नै सक्छु। त्यो मेरो भगवान मेरो नै रहेनछ, त्यो मेरो भगवान मेरो नै रहेनछ। अब म आफ्नै भगवान जन्माउँछु, आफ्नै ईश्वर बनाउँछु। मेरो भगवान जसको रूपको वर्णन हुँदैन, कालो गोरो सेतो। मेरो भगवान जसको रूपको वर्णन हुँदैन, न त कुनै सामन्त राजाका छोरा हुनेछन्, न त कुनै जोगी ऋषिका, न त कुनै सामन्त राजाका छोरा हुनेछन्, न त कुनै जोगी ऋषिका। मेरो भगवान न त कुनै परमात्माको सन्तान हुनेछ। मेरो भगवान न त कुनै परमात्माको सन्तान हुनेछ, न त कुनै वरदानी आमाकी फगत उत साधारण हुनेछ, किसान हुनेछ, विद्यार्थी हुनेछ, मजदुर हुनेछ। मेरो भगवान, मेरो नयाँ भगवान पुलिङ्ग, स्त्रीलिङ्ग या तेस्रो लिङ्ग, न त कुनै लिङ्ग, न त कुनै चित्र, न त कुनै चक्र, न त कुनै त्रिशूल, न त कुनै क्रस, न त कुनै पुनर्जन्म, न त कुनै गुफावास, न त कुनै परीका कथाहरू। मेरो भगवान, नयाँ भगवान, जो आफू बस्ने घर चाहँदैन, जो आफू बस्ने घर चाहँदैन, जो आफू बस्ने मस्जिद चाहँदैन, जो आफू बस्ने गिर्जाघर चाहँदैन, जो आफू पुजिने देवालय चाहँदैन। मेरो भगवान, मेरो नयाँ भगवान, सबैको ईश्वर, धनीको, गरिबको, महिलाको, अपाङ्गको, गरिबको, धनीको, सबको। अबदेखि न उसको नाममा तर्साइनेछ, न त उसको नाममा जलभेटी अपेक्षा गरिनेछ। मेरो नयाँ भगवान यत्र तत्र सर्वत्र, खाने खाद्यदेखि खाइसकेपछि निस्किने अखाद्यसम्म मेरो भगवान, खाने खाद्यदेखि खाइसकेपछि निस्किने अखाद्यसम्म मेरो नयाँ भगवान, मेरो नयाँ भगवान। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो भगवानको लागि हामीले जुन भगवानलाई आस्थाको रूपमा लिएका छौँ त्यो चाहिँ के हो त भनेर एउटा जिज्ञासु रूपमा एउटा भगवान कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ आफ्नो रचनाको माध्यमबाट प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब क्रममा म एउटा सानो कविता, समय नामको एउटा कविता चाहिँ तपाईँहरूमाझ वाचन गर्न चाहन्छु र मेरो कविता यस्तो रहेको छ। मलाई घडीभन्दा समय हेर्न सिकाउने प्यारो लाग्छ, मलाई कुद्नभन्दा बामे सर्न सिकाउने प्यारो लाग्छ, सफलताभन्दा सङ्घर्ष गर्न सिकाउने प्यारो लाग्छ, खुसी हुनुभन्दा खुसियाली छर्न सिकाउने प्यारो लाग्छ। मलाई छतभन्दा जग प्यारो लाग्छ। सबै पीडा आफू सहेर सन्तानको खुसी चाहने अभिभावक प्यारो लाग्छ। मलाई इतिहासभन्दा इतिहास लेख्ने प्यारो लाग्छ। धरतीमा हुँदा आकाश र आकाशमा हुँदा धरती देख्ने प्यारो लाग्छ। मलाई घाम र छाया सारथी जस्तो लाग्छ। मलाई घाम र छाया सारथी जस्तो लाग्छ। देश देख्दा सम्बन्ध विच्छेद भएको पिरती जस्तो लाग्छ। लाग्छ देश भक्कानो फुटाएर रुँदैछ, आँसुको बर्सात छ। हाम्रो त बा आमा छन्, तर देश आज अनाथ छ। हिजो बेलायतलाई करोडौँ सहयोग गर्ने मेरो देश आज भुटानसँग भिखको झोली थाप्दैछ। टिस्टादेखि काँगडासम्म पुगेको मेरो सिमाना आज लिपुलेक र लिम्पियाधुरा पनि उतै भाग्दैछ। स्वाधीनताको स्वाद हराएको छ, स्थिरता चलमलाएको छ, शान्तिको अगाडि अ थपिएको छ। मलाई अर्काको प्रकाशमा चल्ने चन्द्रमा भन्दा जुनकिरी प्यारो लाग्छ। जनता बेघरबार छन्, न त अनाथ छ, न त अनाथ आश्रम छ, न त अभिभावक छ। मलाई राजतन्त्रको महेन्द्रमाला प्यारो लाग्छ, जसमा मेरा भावना मेरै भाषामा गर्वका साथ पोख्दा आनन्द लाग्थ्यो। मलाई राजतन्त्रको महेन्द्रमाला प्यारो लाग्छ, जसमा मेरा भावना मेरै भाषामा गर्वका साथ पोख्दा आनन्द लाग्थ्यो। यो त लोकतन्त्र हो रे, यहाँ नेपाली कुकुर बेलायती भुकाइ भुक्नुपर्छ। कथम कदाचित नेपालीमै भुके पाखे भइन्छ, लाखे भइन्छ, अनपढ भइन्छ। आज मेरो भाषा हराएको छ, मेरो किताब बुक भएको छ, मेरो सिसा कलम पेन्सिल भएको छ, मेरो यो चर्किएको छाती, मेरो यो चर्किएको मुटु हार्ट भएको छ। हेर्नुहोस् त, आज मेरो देश अनाथ भएको छ। सिकायो देशमा बस्दा कि यो पार्टी कि ऊ पार्टी, कि यो ठाउँ कि ऊ ठाउँ भन्नुपर्छ। नेपाली नै बन्नको लागि त परदेशी बन्नुपर्छ। तप्प आँसु झारी झोलाभन्दा हजारौँ टन गरुङ्गो मन बोकेर परदेशिएको हुँ। हिजो म नेपालमा थिएँ, आज नेपाल म भित्र छ। आँखामा हिमाल पहाड तराईका चित्र कोरिएका छन्, शरीरमा रक्तबाडी बगिरहेको छ, मनमा पहिरो खसिरहन्छ। अझै पनि के छ भन्दा मुसुक्क हाँसी खुसी छु भन्नुपर्छ। युवा आफ्नै देशमा भविष्य देख्दैनन्, देखाउने कोही मार्गनिर्देशक छैन। कसलाई सम्झेर बास फर्कनु, घरमा बच्चा बच्ची छैनन्, बा आमा छैनन्, मेरो देश अनाथ भएको छ। गर्व त लाग्छ, मेरो देश इतिहासमा उपनिवेशमा बसेन, कसैको धम्की र लालचमा फसेन, तर विडम्बना अहिले बारीको खाएर पारीको आदेश मान्नेले मेरो देश टुहुरो बनाएका छन्। सङ्कल्प गरौँ, सङ्कल्प गरौँ, नेपाल आमा तिमी वृद्धाश्रम जानु पर्दैन, हामी तिम्रा सन्तति हौ, न त तिमी बाँझी हौ न त हामी टुहुरा। अब हामी छिट्टै खुसी परिवार बन्नेछौँ। जय देश। अबको लागि भने आफ्नो प्रस्तुतिको लागि मनिष पाण्डे सरलाई अनुरोध गर्न चाहन्छु।
सुरेन्द्र सर, के अरे ब्रो, मसँग त्यस्तो छैन यार, सरी।
हुन्छ हुन्छ, अर्कोलाई सिफ्ट।
मलाई नाम टिपिहालेँ। ओके, अबको क्रममा भने हाम्रो ग्रिनसन सरसँग केही छ भने प्रस्तुत गर्न सक्नुहुन्छ है सर।
प्रकाशजी पनि जोडिनु भएको छ है, केही छ कि सोधिहाल्नु। प्रकाशजी केही हुनसक्छ उहाँ?
मसँग पनि खासै केही छैन सुन्दरजी।
ओके, प्रकाश सर तपाईँ केही थप्न चाहनुहुन्छ? सरी, प्रकाश देवकोटाजीले केही
प्रकाश देवकोटाजी जोडिनु भएको छ।
थप्ने आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ।
हजुर, मसँग त्यस्तो केही छैन, म यसो सुनिरहेको छु।
ल हुन्छ।
ल धन्यवाद।
सृष्टि जोशीजी तपाईँ केही थप्न चाहनुहुन्छ भने आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ।
अरू अरू सुनौँ अनि लास्टमा थपौँला नि हामी। तपाईँ सुनाउनु न, तपाईँ कति भयो के यो साहित्यिक साँझ नसुनेको होइन?
लगभग धेरै नै भयो कि यो अलि टाढा बसे जस्तो भएको, त्यही भएर सुनौँ न।
सुन्दरजी बिजी भएर हो।
म एउटा मुक्तक सुनाउँछु है त। निन्द्राको बहाना बनाई काँधमा शिर राखियो, निन्द्राको बहाना बनाई काँधमा शिर राखियो, हातमा च्याप्प समय कता कता नजिर राखियो। निन्द्राको बहाना बनाई काँधमा शिर राखियो, हातमा च्याप्प समय कता कता नजिर राखियो। सुनसान रात जुनको टह टह मजा आएको थियो, सुनसान रात जुनको टह टह मजा आएको थियो, सधैँ यस्तै यस्तै सपना मात्र देख्ने तकदिर राखियो, निन्द्राको बहाना बनाई काँधमा शिर राखियो। त्यो कति अरू सेन्टिमेन्टल मात्र लेख्ने भनेर चाहिँ यो भर्खरै मैले यो स्टार्ट हुनुभन्दा 5 मिनट अगाडि चाहिँ लेखेको थिएँ है। कसैले जोड्न चाहनुहुन्छ? हाम्रो श्याम सरले चाहिँ केही जोड्न चाहनुहुन्छ होला। सर तपाईँको केही छ भने जोड्न सक्नुहुन्छ है सर।
कस्तो खालको सुनाउ सर?
देख्नुभयो, उहाँ श्याम सरको त खाल सोध्नुपर्छ, कुन खाल हो?
कस्तो खालको सुनाउ सर? यो राजनीतिक टाइपको सुनाउ?
जुनको इच्छा छ त्यही सुनाउनु सर। श्याम सरको साउन्डमा केही प्रब्लम त आएन?
एकछिन है सर, म यहाँ हेर्दैछु। सर म बोलेको सुनिरहेको छु सर?
सुनिरहेको छु हजुर।
ल म चाहिँ एउटा यो घमाइलो दिनको रमाइलो जोस भन्ने सुनाउँछु है त।
हुन्छ सर।
भर्खरै जीवनका पानाहरू पल्टाउँदै त्यो चिसो काया सुल्टाउँदै उल्टाउँदै नचाइरहेछन् सूर्यका किरणले मलाई चुम्बकका बल रेखाहरूले झैँ। धौलागिरी हिमालमा उडेको त्यो हिउँको बाफसँगै मेरो जीवनमा मडारिएको ताप हेर्दा हेर्दै उडिरहेछ। म मस्तसँग घाममा निदाइरहेछु। पहेँला अनि रसिला सुन्तलाका डोकाहरू सन्तुष्ट पारिरहेछन् ती किसानका भोका पेटहरू। म परिदृश्यको कब्जामा छु, प्रकृति मजामा छ। क्याम्पस पढ्ने न्युमा क्याम्पस पुगेका तरुण तन्नेरीहरू राजी खुसी रोजिरहेछन् ती सुन्दर चहुरहरू। ए कक्षामा आऊ भन्दै मास्टर कराइरहेछन्, तरुण तन्नेरीहरू जवानीमा हराइरहेछन्। बाका ती थाप्लाका पसिनाहरू अनि फुलेको त्यो सेतो कपाल सँगैको खाली तालु तरुण तन्नेरीका घमाइला दिनमा बाँझो चौर झैँ बनिरहेछन् आलु। कविहरू घमाइलामा मस्त छन्, रमाइलामा व्यस्त छन्, जवानीको जोससँगै अपहरित छन् त केवल उन्मत्त काम अनि बेहोसीको। चौरमा बादशाहहरू उफ्रँदै मञ्च उफ्रे, चौरमा बादशाहहरू उफ्रे झैँ मञ्चमा वाद विवाद उफ्रिँदा उफ्रिँदै मेरो मन मस्तिष्कसम्म बाटो बिराइरहेछ। घमाइलो दिनहरूमा मेरो जवानी यसलाई चिहाइरहेछ। हिउँदे बजेट झैँ बर्खे शैलीमा मस्तसँग म घाममा घमाइला दिनहरूमा भर्खरै हिउँदे बजेट झैँ बर्खे शैलीमा मस्तसँग म घमाइला दिनहरूमा भरि जीवन रत्नका कार्यहरू यत्र तत्र छरी जीवनमा नूतन पालुवाहरूको छाया बनेर एकाको बुई चढिरहेछन्। घमाइला दिनहरूसँगै रोकिने आशमा मेरो जवानीसँग लडिरहेछन्। वसन्तको पर्खाइ गर्दा गर्दै मस्तसँग बिताएको मेरो जीवन पखेरु सँगैका ती समयका पाङ्राहरू झैँ मेरो जीवन, मेरो घमाइलो जवानी अहिले जीवन ऋतुहरूको अखेटोमा छ। जे होस् जस्तो होस्, मेरा घमाइला अनि रमाइला दिनहरू देखेर रमाइरहेछ मेरो प्रिय जोस। धन्यवाद।
यसै क्रममा अर्को पनि जोडिदिनु सर, एकदमै मजा आइरहेको छ है। अरू पनि केही छ भने माइक अन गर्नु होला सर।
श्याम सर, आवाज चाहिँ सुनिएको छैन हजुरको, माइक अफ छ हजुर।
ओके, श्याम सरको चाहिँ पछि जोडौँला। सृष्टिजीको केही छ भने अब चाहिँ जोड्न सक्नुहुन्छ।
मैले अलि अस्ति लेखेको थिएँ, एडिट गर्न बाँकी छ, केही शब्द भेटेको छैन, बरु सजेस्ट गरिदिनु भयो भने सजिलो हुन्छ है त। श्वेत वस्त्र, माता सरस्वतीलाई मनपर्ने सेतो रङ मलाई पनि खुब मनपर्छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका व्यक्तिले लगाउने सेतो पोसाक, पूजापाठ कर्मकाण्डमा पुरोहितले लगाउने सेतो दौरा सुरुवाल र धोती, पूजामा चढाउने सेतो ध्वजा, योग ध्यानको बेला लगाउने सेतो रङ साह्रै मनपर्छ। नर्सले लगाउने सेतो लुगा, हस्पिटलमा डाक्टरले लगाउने सेतो एप्रोन, निजामती कर्मचारीको त्यो सेतो सर्ट, घरको आँगनमा सेता दौरा सुरुवाल र टोपी लगाएर घाम ताप्दै बसेका हजुरबुवा, हजुरआमाका बिस्तारै पातलिँदै गएका सेता केश, हजुरबुवाका सेतो फुलेका दारी र कपाल, अविवाहित नारी पुरुषले लगाउने सेता पोसाक, विवाहित नारी पुरुषले रङ्गीन मनमा लगाएका ती सेता लुगा, नेपाली झन्डामा भएको सेतो चन्द्र सूर्य मलाई औधी मनपर्छ। यति मात्रै कहाँ हो र, मलाई सेतो गुलाब, सेतो चमेली, सेतो हिउँ, सेतो हिमाल, सेतो पुतली, सेतो बकुल्ला, सेतो गाई, सेतो खरायो, सेतो बाख्रो, सेतो बिरालो, सेतो कुकुर, सेता दन्ते लहर आदि इत्यादि अरू सबै सेता चिजहरू मनपर्छन्। तर विवाहित नारी पुरुषलाई रङ्गीन संसारबाट प्रकृतिले नै रङ्गहीन बनाएपछि रङ्गहीन मनले लगाएका ती सेता कपडा कहिल्यै मन परेनन्, न त मन पर्यो सेतो पात्रो नै। धन्यवाद।
अझै सुन्नु लागिरहेको थियो, सकिएछ। Thank you.
होइन, जोड्न चाहिँ खोजिरहेको छु तर शब्द मजाले भेटिरहेको छैन, त्यही।
Thank you so much, thank you.
Sundar sir, म सुनाऊ?
Okay sir, okay okay.
Sundar sir, म सुनाऊ?
ओके सर, तपाईँको सुन्ने एकदम आतुर छौँ हामी।
ल, म ए अहमकारका पिर्काहरू भन्ने शीर्षकको सुनाउँछु है त।
हुन्छ सर।
त्यो घना जङ्गल खरको झुप्रोले कुरिरहेछन् ती विधवा बजैका अस्तित्वका थुप्राहरू। उहु उहु गर्दै पटुकामा कनिका भर्दै उदिनमा उदाएको त्यो धारिलो आँसी हेर्दै ती बुढा गाईहरू हाँसिरहेछन्। त्यो सुरिलो दुधिलाको बुटो सम्झँदा सम्झँदै लरक्क लर्की पैतालामा लागेको झो परेका उन पैतालाहरू वृक्षारोपणको आश मानिरहेछन्, भोकले कुखुराहरू कराइरहेछन्, नियति अराइरहेछ। उनको कालीकुट परेको कम्मरमा बेरिएको तस्बिरहरू कोरिरहेछन्। काठका सुताहरू अगेनोमा जोरिएका ती ठुल्ठुला बाँसका मुढाहरू उनको ग्रीष्मकालीन शरीरसँग त्यो बुढो त्योमा दङ्ग परिरहेछन्। उनी त्यो चुहिन लागेको जीवनमा नेताले काटेको रिबनका टुक्राको प्रतीक्षारत छिन् त केवल उनको फुर्को कपाल बाँध्नलाई, फुको कपाल बाँध्नलाई। ए अहमकारका पिर्काहरू अनि बजैका ती चौठीमा तेल पुरेका बिर्काहरू टोलाइका उनका बाटाहरूमा ती चर्काइहरू मेट्नलाई महाशय आतुर छन् रौरव केवल तिम्रा शिर मर्काउनलाई। धन्यवाद सुन्दर सर।
तपाईँको प्रस्तुतिको लागि। हाम्रो दीर्घ सरको चाहिँ केही बाँकी छ कि सर?
बाँकी छ नि सुन्दरजी। धन्यवाद।
राख्नु होला।
चुनाव आयो रे नि त, चुनाव आयो रे नि त भन्ने शीर्षकमा चाहिँ वैशाख 30 मा चुनाव आयो अरे, दल अदल बदलको निकै चर्चा छ अरे, कोही यता कोही उता अरे, विकास चाहिँ कस्तो होला हरे हरे, घोषणा पत्र बन्दै छन् अरे, भ्यू टावरदेखि स्विजरल्यान्डसम्म अरे, गाउँ गाउँ उजाडिसक्यो यो खोला खहरे, नेताको बुद्धि सुधारिदेऊ हे कृष्ण हरे हरे। कसैलाई पीर गीतको राजनीतिक पीर अरे, कसैलाई पीर गीतको राजनीतिक पीर अरे, कसैलाई त्यही राजनीतिक तीर अरे, कला र गला अनि राजनीतिक हतियार अरे, 5 दलको नेता प्रधानमन्त्री जो छन् सेरे। अरबौं बजेट निकासा भयो अरे, अरबौं बजेट निकासा भयो अरे, गाउँका सहरका होटेल निकै आजकल चलेका छन् अरे, देशको ढुकुटी कार्यकर्ता पोस्न पुग्यो अरे, पेट्रोलको मूल्य बढे पनि मोटरसाइकल र्याली चाहिँ हुन्छ अरे। उता मेलम्चीको सपना बाँड्ने अरे, यता बुढी गण्डकीको आशा छर्ने अरे, पश्चिममा पञ्चेश्वरको माहौलै अरे, म गरिब जनता के खाउँ भरे। घोषणामा अब उपचार निशुल्क हुन्छ अरे, घोषणामा अब उपचार निशुल्क हुन्छ अरे, महँगी पुरै नियन्त्रण हुन्छ अरे, रोजगारीको त के कुरा $10,000 पुग्छ अरे, अहिले गफ बाँडौँ पछि अरूले गर्न दिएनन् भनौला अरे। ओलीले एक्लै सोत्तर पार्ने अरे, ओलीले एक्लै सोत्तर पार्ने अरे, गगनजीले एक्लै क्लिन सिप गर्ने अरे, प्रचण्डजीप्रति जनताको आशा बढ्यो अरे, माधव नेपालले त झन् धमाकै गर्ने अरे। खैके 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 मैले केही नबुझ्ने भएँ, पढ्न विश्वविद्यालय छैन विदेशमा आएँ, न देशको माया पाएँ न देश उठाउन सकेँ, म युवा ठुला आशा गर्न छाडिसकेँ, म युवा ठुला आकाश आशा गर्न छाडिसकेँ, चुनाव आयो रे नि त। धेरै धन्यवाद सुन्दरजी।
धेरै धेरै धन्यवाद तपाईँको रचनाको लागि। कोही आफ्नो प्रस्तुति जोड्न चाहनुहुन्छ भने जोड्न सक्नुहुन्छ। हाम्रो रुकेश सरले केही जोड्न चाहनुहुन्छ सर?
अहिलेलाई त छैन है मसँग।
म एउटा सानो मैले भर्खरै लेखेको हो, फरक छ नि भन्ने एउटा शीर्षकमा केही कोरेको छु, यसलाई मिलाएर सुन्नु होला। फरक छ नि, पल्टनु छ यसैमा, हिँड्नु छ यसैमा, जिउनु छ यसैमा, मर्नु छ यसैमा, ऊ त केवल हेर्नका लागि मात्र हो, महसुसको लागि मात्र हो, न त पुग्न सकिन्छ न त भेट्न, न त छुन सकिन्छ न दूरी मेट्न। फरक छ नि आकाश र धरतीमा। त्योभन्दा समीप अरू के होला र? जहाँको माटो सुगन्धित हुन्छ, जहाँको पानी अमृत हुन्छ, जहाँको हावाले आफ्नै गीत गुनगुनाउँछ। यहाँ त केवल अर्काकै ताल, अर्काकै सङ्गीत, अर्काकै गीत। फरक छ नि स्वदेश र परदेशमा। म आँखामा हाँसो देख्छु, म आँखामा हाँसो देख्छु, ओठमा रोदन। म आँखामा हाँसो देख्छु, ओठमा रोदन देख्छु। कर्ममा भाग्य र छातीमा ज्वालामुखी बोक्छु। दुःखको आँसुलाई मुस्कानले रोक्छु। तिमी आडम्बरी संसारलाई सर्वस्व ठान्छौ, उसको जीवनको नक्कल गर्छौ। फरक छ नि तिमी र ममा, फरक छ नि तिमी र ममा। Thank you. यति नै हो है यसको चाहिँ।
सुन्दरजी, यहाँ सरस्वतीजीले म वाचन गर्थेँ भनेर नाम भन्नुभएको छ, सरस्वतीलाई बोलाउँदा हुन्छ।
सरस्वतीजी आफ्नो रचना चाहिँ वाचन गर्न सक्नुहुन्छ।
धन्यवाद सुन्दरजी। त्यसै गरी सम्पूर्ण सोनसिक टिम र जति पनि साहित्यिक मनहरू छन् सम्पूर्णमा नमस्कार। मैले धेरै राम्रो त लेख्न जान्दिनँ, तर जो नेपालमा सङ्घीयता आउँदाखेरि त्यो सङ्घीयतालाई समेटेर सानो सङ्घीयताको विषयमा मैले केही छोटो लेखेको छु। देशले आज नयाँ मोड लियो सङ्घीयतामा गयो। देशले आज नयाँ मोड लियो सङ्घीयतामा गयो। सङ्घीयताकै कारणले सुरक्षाकर्मीको हत्या भयो। थुप्रै सीमा नेपालका विदेशीले मिच्दा, थुप्रै सीमा नेपालका विदेशीले मिच्दा हेर्दा हेर्दै हाम्रो सिक्किम भारतले लियो। जङ्गलबाट सहरमा आएका जङ्गलीले, जङ्गलबाट सहरमा आएका जङ्गलीले सङ्घीयतामा जातीयताको बिउ रोपिदियो। आफू बेची नेपाललाई बेच्न खोजे जसले, आफू बेची नेपाललाई बेच्न खोजे जसले सिँगै बेच्न नसकेर टुक्रा पार्ने भयो। धर्म बेचे संस्कार बेचे बेचिए आफू नि, धर्म बेचे संस्कार बेचे बेचिए आफू नि, त्यही भएर सङ्घीयतामा धर्मनिरपेक्षता शब्द आयो, त्यही भएर सङ्घीयतामा धर्मनिरपेक्षता शब्द आयो। धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको रचनाको लागि। अब कोही आफ्नो प्रस्तुति जोड्न चाहनुहुन्छ भने कृपया ह्यान्ड रेज गर्न पनि सक्नुहुन्छ है।
सुन्दरजी, कार्यक्रम सिद्धिनुभन्दा अगाडि मलाई पनि अवसर दिनु होला, मसँग एउटा छ, अरू कसै साथीहरूको छ भने तपाईँहरूले चाँडो सक्नु है त। अब धेरै लामो नजाउँला हामी सकेछौँ।
ओके, अब हामी लगभग लगभग अन्त्यतिर पनि छौँ है। कोही केही जोड्न चाहनुहुन्छ भने आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ, नत्र भने हामी दीर्घ सरको सुनौँ है त।
धेरै धन्यवाद फेरि पनि गिरिन सुन्दरजी। यो अहिले भर्खरकै यो आज मैले दिनभरि जति पनि लेखेँ यी सबै अहिलेको पोलिटिक्स अन्य कुरासँग बढी दिनभरि न्युज पढ्दै थिएँ आज, त्यही सिलसिलामा लेखेँ। मैले झन्डै यो भ्यू टावर कति बनेछन् नेपालमा, टोटल पुँजी कति खर्च भएछ, देशभरिमा कति संरचना खडा भए, विकासका मानक कसरी स्थापित भयो भन्ने सम्बन्धी हेर्दा झन्डै हामीसँग 8 अर्ब बराबरको भ्यू टावरमा यति सानो समयमा लगानी भएको रहेछ जानकारी अनुसार आएको। त्यो अझै त कति होला होइन त्यहाँ बनिरहेका, त्यो विषयमा चाहिँ भ्यू टावर विषयमा कोरेको यो रचनाको सानो अंश। सुन्नुभयो जताततै भ्यू टावर बने अरे, सुन्नुभयो जताततै भ्यू टावर बने अरे, कोही सुन्न बाँकी छन् कि भनिदेऊ है भरे, कोही सुन्न बाँकी छन् कि भनिदेऊ है भरे। प्रगतिका मानक भनेकै भ्यू टावर अरे, नेताको मती के बिग्रियो बचाउन हे ईश्वर हरे हरे। म त भ्यू टावर चढ्दै हुर्केको, म त भ्यू टावर चढ्दै हुर्केको, तर अहिलेको जस्तो पक्की संरचना होइन है। गाई गोरु चराउन जाँदा रुखको टुप्पोमा चढी हेरिन्थ्यो सेरोफेरो ती हरित आँखाले गढी गढी। मेरो देश, मेरो देश जहाँ 40% को आम्दानी, मेरो देश जहाँ 40% को आम्दानी दैनिक 200 रुपियाँ छैन, 1000 पाए हप्ताभरि कुपोषणबाट बच्ने, बिरामी भइहाले अस्पताल छैन, भविष्य बनाउने राम्रो स्कुल छैन, त्यही भएर त हामीलाई भ्यू टावर चाहियो। हो, त्यही भएर त हामीलाई भ्यू टावर चाहियो। माथि चढेर नेताले भोकमरीमा पिल्सिएका जनता देखुन्, युवा विदेशमा स्वदेशका उजाडिएका डाँडा देखुन्, कुपोषित बच्चा, कमजोर सुत्केरी, अशक्त वृद्ध बुढा बाआमा देखुन् र आफूले गरेको भ्यू टावरको प्रगतिले सन्तुष्ट बनुन्। हो, त्यही भएर त भ्यू टावर चाहियो। कसैले सोध्लान् भ्यू टावर किन चाहियो, भनिदिनु राम्ररी, देशको गरिबी हेर्न चाहियो, असहाय बुढा बाआमा हेर्न चाहियो, कुपोषित बच्चा हेर्न चाहियो, बरालिएका युवा हेर्न चाहियो, गरिबका झुपडी हेर्न चाहियो, अनेकौं पिछडिएका समाजका सबै मानक हेर्न भ्यू टावर चाहियो, ताकि नेताले खुसी मनाउन सकुन्। समाज अझै गरिब छ र त जनता उनीहरूको पछि छन्, ताकि नेताले खुसी मनाउन सकुन्। समाज अझै गरिब छ र त जनता उनीहरूको पछि छन्। ए भाइ, ए भाइ, विदेशमा भ्यू टावर चाहिँ किन बनाउँछन् त? कसैले सोध्छ, ए भाइ विदेशमा चाहिँ भ्यू टावर किन बनाउँछन् त? पहिला घर बनाए, समाज बनाए, बाटो बनाए, अस्पताल बनाए, पुल बनाए, स्कुल बनाए, पार्क बनाए, सबै बनाए। आफ्नै जीवनकालमा यति बनाउँदा आश्चर्य भए र हेर्न खोज्दा पनि हेर्नै नसक्ने भए। अनि सोचे एक अग्लो भ्यू टावर बनाऊ र त्यहाँबाट हामीले गरेका प्रगति हामी पनि हेरौँ र अरू टुरिस्टलाई पनि बोलाएर यो प्रगति देखाउँ। हो, त्यही भएर विदेशमा भ्यू टावर बने। तर म त्यो देशको नागरिक जुन देशमा विश्वका सर्वोच्च 10 मध्ये 8वटा हिमाल छन्। मेरा हरेक कुना कन्दराका साना साना कोल्सामा पनि ती थुप्रै अग्ला डाँडा छन्, जसमाथि गएर मैले हावा खाएर एक घाँटी घुमाउँदा पनि म त्यो दृश्य देख्न सक्छु। त्यो देशमा भ्यू टावर किन चाहियो म बुझ्नै सक्दिनँ। सुन्नुभयो होला, सुन्नुभयो होला, जनयुद्धको चिनो अरे रोल्पाको भ्यू टावर अरे। हो त, 17,000 मार्यौँ भन्दै टुप्पोमा चढेर खुसी मनाउन त टावर चाहियो नि। सुन्नुभयो होला, देशभर 5 अर्ब बढीको भ्यू टावर बने अरे। सबै भ्यू टावर व्यापारिक प्रयोजन सहित भए सम्मान गरौँ, सबै भ्यू टावर व्यापारिक प्रयोजन सहित भए सम्मान गरौँ। यदि त्यसले लाखौँ पर्यटक भित्र्याउँछ, देशको अर्थतन्त्रमाथि उकास्छ, विदेशीका युवालाई घर फर्काउँछ, समाजका सबै गरिबी हटाउँछ भने हो सरकार अझै बनाऊ, भ्यू टावर बनाऊ, ए नेता अझै बनाऊ, भ्यू टावर बनाऊ। धेरै धेरै धन्यवाद। यति नै हो सुन्दरजी मेरो आज।
धेरै धन्यवाद। हाम्रो दीर्घ सरले चाहिँ अन्तिम उस भन्दै गर्दा मैले 4 लाइन चाहिँ कोरेको छु, एउटा सानो मुक्तक है, त्यो सुनाउन चाहन्छु। यो बच्चा बच्चीले आमा बाबालाई अथवा छोराछोरीले वृद्धाश्रममा राख्ने कुरालाई थोरै जोडेको छु है। भन्छन् उसको कुरामा दम छ, भन्छन् उसको कुरामा दम छ, भन्छ हाम्रो आँखामा धनको भ्रम छ, भन्छन् उसको कुरामा दम छ, भन्छ हाम्रो आँखामा धनको भ्रम छ, आफ्नै आङको भैँसी देख्दैनन् भाषण गर्नेले, आफ्नै आङको भैँसी देख्दैनन् भाषण गर्नेले, थाहा छ उसकै आमाको बास वृद्धाश्रम छ, भन्छन् उसको कुरामा दम छ, भन्छ हाम्रो आँखामा धनको भ्रम छ। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रममा उपस्थित भएर आफ्ना उत्कृष्ट रचनाहरू हामीमाझ प्रस्तुत गर्नुहुने सबैलाई आगामी दिनहरूमा पनि तपाईँको कलमबाट उत्कृष्ट रचनाहरू चाहिँ हामीले सुन्न पाइयोस्, तपाईँको यो जागरुकता सधैँभरि कायम रहोस् भन्ने शुभकामना दिन चाहन्छौँ हामी नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको समग्र टिमबाट। र आजको कार्यक्रममा उपस्थित भएर हामीलाई एउटा राम्रो समय चाहिँ व्यतीत गर्ने मौका दिनुभयो, त्यसको लागि सबैलाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई समापन गर्नको लागि दीर्घराज जोशीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सुन्दर बरुवाल बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धन्यवाद। आज हामीले झन्डै 2 महिनाको अन्तराल पछाडि यो सोनसिक साहित्यिक साँझ गऱ्यौँ। हामी अनुकूलता अनुसार आवश्यक परे 15 दिन अथवा 1 महिना 2 महिना कसरी हुन्छ र म्याक्सिमम् हाम्रो प्रयत्न चाहिँ सन्सिकले जसरी 4वटा आफ्नो क्षेत्रगत रूपमा बाँडेको छ, 4वटै भिपीहरूले आफ्नो ठाउँमा कल्चर साइन्सहरू गरौँ र सिनियरसँग मिलन भएर कल्चर साँझ गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो दृष्टि बनिरहेको हुँदा अब कोभिडले पनि धेरैले भ्याक्सिन पाइरहेको हुँदा त्यही अनुकूलतामा हामी जाने प्रयत्न गर्नेछौँ। आज जति पनि जोड्नुभयो तपाईँहरूप्रति आभारी छौँ। विशेष गरेर साहित्यले हाम्रा भावनाहरू पोख्न, कुनै इमोसन आयो भने हामीले लेख्ने गरौँ, ती रचनाहरू कहाँ सेयर गर्ने। पहिला म आज 2065तिर 66 सालमा मैले पहिलोचोटि कविता सङ्ग्रह प्रकाशन गरेँ, जसको रचना लेखन चाहिँ मैले 65मा गरेको थिएँ। त्यो बेला हामी कविता वाचन गर्न कहाँ पाइएला भनेर झोला लिँदै, त्यो लेखेको कापी लिँदै ती ठाउँ ठाउँ गएर अगाडि गएर त्यो मञ्च हुँदैन थियो त्यो बेला, होइन, किनकि भौतिक रूपमै उपस्थित हुनुपर्ने, कसैले आयोजना गर्नुपर्ने। तर हामीलाई आज अत्यधिक सजिलो छ, घरमा बसेर आफ्नो कम्फर्ट जोनमा बसेर आफ्ना कुराहरू सेयर गर्न पाउँछौँ। यति मात्र होइन, मैले त्यो बेलामा सेयर गरेका कुराहरू त आज कहीँ पनि भेटिँदैन, तर हाम्रा यी डकुमेन्ट्री पनि डकुमेन्टेड भएर रहेका छन्। यो तपाईँ हामी सबैका लागि सौभाग्य हो। हामीले लङ टर्म पनि हाम्रो युट्युबमा रहने हुँदा पछि पनि हामी तपाईँ हामी हेर्ने गरौँ। र विशेष गरेर आज यो सामाजिक कुरीति र छुवाछुतका विरुद्धमा जो यो दलितको यो जुन समस्या छ त्यसका विरुद्धमा हामीले कसरी सशक्त बन्न सक्ने भनेर एकदमै भावुक भएर तार्किक ढङ्गले गुल्मीबाट जोडिएर प्रकाश खत्रीजीले प्रस्तुत गर्नुभयो। त्यसै गरेर श्याम सरले 2-3 रचनाहरू प्रस्तुत गर्नुभयो, जो बागलुङ घर भई हाल काठमाडौँमा अध्ययन गरिरहनु भएको छ। अहङ्कारका पैतलादेखि लिएर विभिन्न अन्य रचनाहरू प्रस्तुत गर्नुभयो। रुकेशजीले कोरियाबाट हुनुहुन्छ, उहाँ चाहिँ भगवान्बाट म रलमल्लिएको छु भनेर आफ्नो भावना कोर्नुभयो। त्यसै गरी सुन्दरजीले प्यारो लाग्छ, चुनाव राजनीति, मेरो देश अनाथ भएको छ लगायत थुप्रै मार्मिक रचनाहरू प्रस्तुत गर्नुभयो। सृष्टिजीले 2-3 रचना प्रस्तुत गर्नुभयो, जसमध्ये निकै मार्मिक यो सेतो रङ, सबै सेतो रङ मलाई मनपर्छ, तर विधवालाई समाजले दिएको यस्ता कुरीतिका विरुद्धको जुन भावना जोड्ने गरेर सृष्टिजीले कोर्नुभएको निकै सान्दर्भिक रचना सुन्यौँ। त्यसपछि सरस्वतीजीले सङ्घीयताबारे पछिल्लो समय फैलिएको कुरीतिका विरुद्ध देख्यौँ। यसै गरी लगायत अन्य साथीहरू जोडिएका रचनाहरू आजको यो साँझमा हामीले जोड्ने मौका पायौँ। तपाईँहरू सबै जोडिने साथीहरूलाई फेरि पनि नमन गर्दै आजको सोनसिक साहित्य साँझको 5औं श्रृङ्खला आज चाहिँ लाइभ प्रोग्राम यहीँ क्लोज हुन्छ। आगामी श्रृङ्खलामा फेरि हामी जोडिनेछौँ। तपाईँहरू सबैलाई धेरै धन्यवाद। शुभरात्रि। तपाईँ हामी सबैको जीवन उज्जवल रहोस्, सुख रहोस्। धेरै नमन।